पानी खाने हो साथीभाइ। यो चाहिँ मोमो सोमो खुवाइ भए। हेलो साथीभाइ है, सबैजनालाई स्वागत छ है मेरो भिडियोमा। म चाहिँ आज कहाँ छु भन्नुहुन्छ होला। आज चाहिँ म ठ्याक्कै यो चाहिँ भुटान हो, देख्न सक्नुहुन्छ, फुन्चुलिङ भुटान, यसलाई भन्छ फुन्चुलिङ भुटान है। यहाँ लेखेको छ प्यान्दे लाम, लाम भनेको चाहिँ भुटनिस भाषाबाट बाटो है, यो याद गर्नु होला। ठ्याक्कै यस्तो छ भुटानको बजारहरू, धेरै लामो छ तर साथीभाइ मैले चाहिँ धेरै देखाउन चाहिनँ है। म अहिले कहाँ कहाँ पुग्छु त्यो ठाउँहरू देखाउँछु एक्चुअल।
र साथीभाइ यो चाहिँ दृश्य हो ह्याङ्गिङ पुल जाँदै गरेको देख्न सक्नुहुन्छ है। यो ह्याङ्गिङ पुलको नजारा बाटोबाट कस्तो देखिन्छ है। अब म तल नै पुगेर तपाईहरुलाई पूर्ण नजारा देखाउने छु साथीभाइ ह्याङ्गिङ पुलको। ल त आउनुहोस् साथीभाइ।
साथीभाइ यो चाहिँ हो फुलचिलिङको ह्याङ्गिङ ब्रिज। यहाँ माथि म टप पोइन्टमा चढेर देखाउँदैछु। यहाँ नानीहरू पनि जाँदैछ है। यस्तो छ है नजारा, एकदम दामी छ, दामी। यता तुर्सा बगिरहेछ सलल, उता रोड, यता चाहिँ ह्याङ्गिङ ब्रिज, यताबाट हिँडेर उताबाट आउने है साथीभाइ। यस्तो छ। यो चाहिँ मोमो सोमो खुवाइ भयो साथीभाइ, मोमो खुवाइ भयो ट्याक्क गाडी यहाँ राखेर है। खोला चाहिँ यहाँनिर छङ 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 बग्दैछ साथीभाइ। अहिले म देखाउँछु दृश्यहरू सबैतिरको पर परसम्मको। साथीभाइ यहाँनिर चाहिँ है धारा आइरहेको रहेछ। यो पानी चाहिँ कहाँबाट आएर रहेछ भनेर मैले पडताल गर्नु पर्यो। यस्तो माथिबाट आएर रहेछ। अनि यो पानी चाहिँ खानु पर्यो, पानी खाने हो साथीभाइ। दामी छ है साथीभाइ, यस्तै हो। र साथीभाइ अहिले चाहिँ हामी छौँ ह्याङ्गिङ ब्रिजमा है। अलिकति कस्तो देखिन्छ, चट्टसँगले जाँदैछ, अबि डर डर पनि लाग्दैछ है साथीभाइ। यसो हल्लिँदैछ हल्लिँदैछ, आमा सानो हल्लिँदो रहेछ त अन्त यो त अन्त बुरुक बुरुक ह्याङ्गिङ ब्रिजमा है साथीभाइ यस्तो छ। यहाँ हेर्नु है तल अबै च्यु च्यु बनाउँदो रहेछ साथीभाइ। यहाँबाट गयो भने त झऱ्यो भने त बर्बाद छ त, बर्बाद छ है साथीभाइ। तल खोला छ हो, आम्मा कसम खतरा डर लाग्दो रहेछ नि, च्यु च्यु। अबै यहाँ हेरौँ त साथीभाइ। साथीभाइ अहिले चाहिँ हामी ह्याङ्गिङ ब्रिजमा, तर यहाँ हल्लिएर मलाई भएन, अलिक डिस्टर्ब गरेँ क्या, हल्लिएर नै डर लाग्ने बनायो क्या, हल्लिएर हल्लिएर साथीभाइ। अलिक टाढो गर्दै म देखाउँदैछु। खोला छ तल, अनि यस्तो छ दृश्य चाहिँ देख्न सक्नुहुन्छ। यतापट्टिको दृश्य यस्तो छ। अलिक म पसिना पसिना भयो हिँडेकोले है। अलिकति हिँडिसकेपछि चाहिँ अलिकति उयो आउँदैछ कन्फिडेन्स है साथीभाइ। यस्तो छ। बुढी बुढी मान्छेहरू त घुमिरहेको रहेछ, म चाहिँ फेरि के को डर हो, वीरपाडामा घर छ मलाई के को डर छ भन्छ नि साथीभाइ। खोला हेर्नु है, फोन चाहिँ नझरोस्। ल यहाँ आन्टीहरू पनि सेल्फी हानिदिँदै रहेछ हो साथीभाइ। यस्तो छ सबै कुरो, एउटा एउटा फिल गर्नै पर्यो है साथीभाइ। भिडियो लामो हुँदैछ होला, हेरौँ फेरि अलिक बढाएर। र साथीभाइ म चाहिँ आइसकेँ एकदम ह्याङ्गिङ ब्रिजको बिचैमा है, माझैमा छु। अनि यहाँनिर चारैतिर रमणीय दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँनिर माथिबाट चाहिँ गाडीहरू जान्छ है, यहाँबाट चाहिँ जाने गाडीहरू कारहरू हो। अनि यहाँ चाहिँ बिचमा चाहिँ दाईको लागि चाहिँ पर्सनल बाटो बनाइदिएको छ। यो पर्सनल बाटो चाहिँ दाई जाने हो। माथि चाहिँ गाडीहरू जाने होइन, कारहरू जाने। यो चाहिँ सायद यो ब्रिज रेडी नहुँदा टेम्पररी हो कि अब सर्ट टाइमको लागि बनाएको थियो होला होइन, सर्ट टाइमको लागि हुनसक्छ। ओके केही छैन। एनिवेज गाइज म चाहिँ यहाँबाट फर्केको अब है, तपाईँहरूलाई मैले देखाइसकेँ। अरू दृश्यहरू पनि त देखाउनु पऱ्यो नि त साथीभाइ, यही दृश्य मात्रै देखाइराख्यो भने त तपाईँहरूलाई पनि बोर हुन्छ होला नि त, होइन? हो कि न साथीभाइ? यस्तो छ है, दाइको पारा, दाइको पारा देखेर छक्कै पर्छ दुनियाँ सारा भने जस्तो है। अहिले चाहिँ मलाई कन्फिडेन्स आयो साथीभाइ। मुनि खोला हेर्नु कस्तो बग्दैछ, आमाम, नारा नारा ना हल्लिँदो रहेछ, त्यस्तै हो, नारा ना ना ना। ओके साथीभाइ, अरू दृश्यहरू देखाउँदैछु। र साथीभाइ यो चाहिँ ह्याङ्गिङ ब्रिजको अलिकति दृश्य बाहिरबाट है, यस्तो देखिन्छ। नारा ना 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 नारा ना नारा ना। आम्बो, फेरि उदित नारायण जाने भने फेरि म चाहिँ। यो दृश्य चाहिँ साथीभाइ, यो हामी खरबन्दी गुम्बा फुलसिलिङको माथि गुम्बा जाँदै गरेको अवस्थामा हो है। तल माथि बाटो छ, ठ्याक्कसँगले देख्न सक्नुहुन्छ। सब भुटानको गाडी आउँदैछ। यो रातो नम्बर भएको जति सब भुटान गाडी हो, यो ट्याक्सी नम्बर भुटानकै हो। र यस्तो प्रकारको छ है साथीभाइ, तपाईँहरूलाई म देखाइरहेको छु। ओके साथीभाइ, म गुम्बा पुगेर तपाईँहरूलाई फेरि गुम्बाको दृश्यहरू देखाउनेछु। ओके, दामी फुल है। अहिले चाहिँ हामी नेक्स्ट डेस्टिनेसन गुम्बामा छौँ, गुम्बा आएको छौँ। यसो साथीभाइ म कहाँ आइपुगिसकेँ भने चाहिँ पक्कै पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यहाँ चाहिँ निर्माण कार्य जारी नै छ है, तपाईँहरूले बुझिसक्नुभयो होला अहिले म कहाँ आइपुगेँ भनेर है। भुटान त भुटानै हो, त्यो त अब संरचनाले नै स्ट्रक्चरले नै भन्छ है। भुटानको चाहिँ कुन ठाउँ हो भन्दाखेरि कतिजनालाई याद आयो होला पहिला पहिला घुमेको यो ठाउँहरू। ठ्याक्कसँगले सिँढी है। अरू अगाडि हेर्दैछौँ के के देखिन्छ। यहाँबाट तलको भ्यू पनि देखिन्थ्यो है। अहिले यहाँनिर छेकिदिएको रहेछ, सायद के कारणले छेकेको I don't know, but है, लेकिन किन्तु परन्तु यो चाहिँ छोर्तेनहरू हो यहाँको, देख्न सक्नुहुन्छ है। यो र तलको फुल सिलिङ अनि जयगाउँको भ्यू हो। यो खोला माथि, यो तुर्सा खोला अघि माथि हामी गएको पर यहाँबाट मोटामोटी 16-17 किलोमिटर 18 किलोमिटर टाढा यो ठाउँ गएको थियौँ अघि हामी, जहाँनिर ब्रिज थियो है। र यस्तो छ गुम्बा चाहिँ यहाँको माथि यहाँबाट चढ्ने छोर्तेन, तल यहाँबाटको सिन देखाउँछु म। यहाँको भ्यू कस्तो हुन्छ नि। यहाँ त दाहिनेबाट घुम्नु पऱ्यो होला नि त है, छोर्तेनमा त देब्रेबाट घुम्नु मिलेन। यस्तो छ, यहाँबाट चढ्ने है। र साथीभाइ यहाँ चाहिँ छेमी बत्ती बालेको है, बत्ती बाल्ने ठाउँ। रमाइलो वरिपरिको दृश्य साथीभाइ, हेरिहाल्नु है, हेर्नु पाउँदा हेरिहाल्नु, पछि फेरि देखाएन दाइले चाहिँ नभन्नु है। र यता चाहिँ जाडो महिनामा रानीहरू बस्ने ठाउँ, यो जो बनाएको छ है पहिलाको रानीको अरे, त्यो चाहिँ मैले सुनेको है साथीभाइ। कतिको सत्यता छ, सत्य तथ्य चाहिँ मलाई थाहा छैन, तर मैले सुनेको भरमा भनेको। र साथी भ्यू हेरौँ है, साथी भ्यू हेरिदिउँ न त साथी, भ्यू चाहिँ कस्तो लाग्यो है, मजाको टाढा टाढा काठमाडौँ भ्याली जस्तो जस्तो पनि लागेन तपाईँहरूलाई? अलिअलि सिमिलर छ है काठमाडौँको भ्याली जस्तो जस्तो पनि होइन साथीभाइ? यस्तो छ। म गुम्बा चाहिँ चढिनँ किनभने जुत्ता सुत्ता खोल्नुपर्छ होला साथीभाइ हो। एनिवेज केही छैन, यहाँबाट पनि देखाइदिँदैछु तपाईँहरूलाई, यहीँबाट देखाउने प्रयासमा। ल त साथीभाइ यस्तै हो घुमघाम रमाइलो आजको है। Okay, bye, love you all, bye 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 bye.
भुटानमा ट्राफिक लाग्दा पनि हेरिरहँ जस्तो दृश्य है, पहाड बादल एकदम सबैजना ट्राफिक। र आज यसरी भुटानबाट फर्क्यौँ साथीभाइ, बाई, लभ you all.